कुल ८,१०,६९० निजी आवास निर्माणका लागि लाभग्राही सूचीमा परे पनि अहिलेसम्म २,९०,००० भूकम्प पीडितहरूको घर बनिसकेको तथ्याङ्क छ। यसमध्ये कुल ५,५१,००० भूकम्प पीडितले घर निर्माण सुरु गरेका छन्। प्राधिकरणले सबै लाभग्राही सूचीमा परेका भूकम्प पीडितको निजी आवासदेखि अन्य क्षेत्रका पुनर्निर्माणका लागि थप ६ खर्ब लाग्ने जनाएको छ।
हामीले चाहिँ अब थप काम सम्पन्न गर्नका लागि र बाँकी अवधिमा हामीलाई 6 खरब आवश्यकता पर्छ भन्ने यो चाहिँ हाम्रो एउटा अनुमान गरिएको छ र यसको विस्तृत चाहिँ हामी प्रत्येक क्षेत्रगत हिसाबले हामी तयार गर्दैछौँ।
प्राधिकरणले चालु आर्थिक वर्षसम्ममा पुनर्निर्माणका लागि ३ खर्ब 36 अर्ब खर्च हुने अनुमान गरेको छ। जुन रकम जुटाउन सरकार र दात्री निकायसँग छलफल जारी रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले पुनर्निर्माणमा पहिलो वर्ष 22 अर्ब, दोस्रो वर्ष 49 अर्ब र तेस्रो वर्ष 1 खर्ब 14 अर्ब खर्च गरेको जनाएको छ। पुनर्निर्माणका लागि चालु आर्थिक वर्षमा 1 खर्ब 51 अर्ब विनियोजन गरेको छ। 2073 वैशाखमा पुनर्निर्माणका लागि 9 खर्ब 38 अर्ब लाग्ने आकलन प्राधिकरणले गरेको थियो।
पुनर्निर्माणका सम्पूर्ण क्षेत्रहरूमा चाहिँ 938 अरब चाहिँ खर्च लाग्ने भनेर त्यतिखेर निकालिएको थियो, अर्थात् 9 खरब 38 अरब चाहिँ हाम्रो अनुमानित बजेट थियो। सुरुमा हाम्रो 838 अरब थियो, 8 खरब 38 अरब थियो। त्यतिखेर यो निजी आवास अनुदानका लागि दिने सहयोग जुन छ त्यो 2 लाख मात्र थियो, तर पछि नेपाल सरकारले 2 लाखको साटो 3 लाख गराइसकेपछि त्यो खर्च बढेर 9 खरब 38 अरब भयो।
अन्तर्राष्ट्रिय दाता सम्मेलनमा छिमेकी मुलुकसहित दात्री निकायले प्रतिबद्धता जनाएको कुल 4 खर्ब 10 अर्ब मध्ये 67 अर्ब उद्धार तथा राहत सहितका कार्यक्रममा खर्च भएको छ। बाँकी रहेको 3 खर्ब 43 अर्ब मध्ये 2 खर्ब 62 अर्बको सम्झौता भइसकेको प्राधिकरणले जनाएको छ। प्राधिकरणको नेतृत्वमा भएको फेरबदलका कारण पनि पुनर्निर्माणको कामले गति लिन नसकेको प्राधिकरणको दावी छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।